एभरेस्ट भलिबल लिगमा लुम्बिनी लाभाजले पहिलो जित हात पारेको छ। पोखरामा भएको दोस्रो खेलमा लुम्बिनीले पोखरा निन्जाजलाई 3-2को सेटमा हराउँदै रोमाञ्चक जित निकालेको हो। यो सँगै पोखराले लगातार तेस्रो हार बेहोरेको छ। खेलको सुरुवात उत्कृष्ट गर्यो लुम्बिनीले। पहिलो सेट 25-13ले जित्दै 1-0को अग्रता बनायो। तर दोस्रो सेटमा पोखराले 25-23ले जित्दै खेललाई बराबरीमा पुर्यायो। तेस्रो सेटमा अझै बलियो बन्दै पोखराले 25-10को सहज जित निकाल्यो र 2-1को अग्रता लियो। तर चौथो सेट निकै रोमाञ्चक रह्यो। 23-20को अग्रतामा रहेर पनि सेट पोइन्ट गुमाएको पोखरालाई लुम्बिनीले 28-26ले हराउँदै खेललाई 2-2को बराबरीमा पुर्यायो। निर्णायक पाँचौं सेटमा लुम्बिनीले सुरुवाती 4-0को अग्रता बनायो र अन्तत 15-10ले जित निकाल्दै पहिलो जित सुनिश्चित गर्यो। जारी लिगमा पाँचौं सेटसम्म पुगेको यो पहिलो खेल पनि हो। यो जितसँगै लुम्बिनीले 2 खेलबाट 2 अङ्क जोडेको छ भने पोखराले 3 खेलबाट जम्मा 1 अङ्क मात्र बनाएको छ।